गुड मर्निङ, के छ सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ न्यू डे तर ओल्ड भ्लगै भनौँ, त्यही पुरानै भ्लग भनौँ, त्यही तरिकाको। यता यस्तो भाँडा माझ्ने हो, अब चाहिँ यस्तो भाँडा माझ्न पर्ने छ। अब आज पनि त्यही सेमै काम हुन्छ। आज चाहिँ यताको होला सायद, यतातिरको धान उठाइन्छ होला यता साइडको। अनि आज पनि त्यही काका भतिजी भइन्छ। म चाहिँ भाँडा माझ्छु है त, त्यसपछि भेटौँ। साथीहरू हामी चाहिँ काका भतिज भेट भइसकेका छौँ। यता काका, म यता भतिज। अनि मैले चाहिँ खानासाना खाएर भाँडा माझेर खानासाना खाएँ, त्यसपछि नुहाएर ब्रस गरेर हिँडेको। घर चाहिँ यो मस्तै जङ्गल के बीचो बीच है हमारा घर। दुईजना हिँड्यौँ। आज पनि त्यही सेम हुन्छ। धान ठटाउने बस्ने त माउखानी के झर यार ठुलो थियो पिच्छर के झर झर। मास्टर निक्लियो माउखानी हो क्या हो? ल अब चाहिँ अहिले भेट्ने छौँ खेततिर गएर है। फेरि हामी चाहिँ यस्तो बिटा बोकिराखौँ है, यही हो बोक्ने चाहिँ यस्तरी यस्तो बनाएर त्यहाँ एउटा भारी छ, यता यिनीहरूले यस्तै बाँधेर बोक्ने। यता चाहिँ धान कटाइ भइरह यहाँ, अनि यता पनि यतातिर पनि धान कटाइ भइरह। हामी चाहिँ अब भारी बोकेर जानु लाग्यो। त्यो घर चाहिँ लैयो यो र यहाँ मुन्तिर दुई खेत हो। पुगिने ठाउँ त त्यहीँ क्या, एकछिन यी है घर, यो है माथि है घर, यो केरा पल्तिर पाखा ठटाउने। ल अब अहिले भेटौँ ल। ल यहाँ चाहिँ सुरु भइसकेको छ है। अब धान ठटाइ मिलेन कि भारी चाहिँ जताततै फालेर बिचमा घुसेर हान्नै मिलेन, यस्तो घोर हुन्छ। यहाँबाट चाहिँ ठटाइराखन् पानीको बोतल। एकजना मान्छे टाउको देख्ने आउँदै यहीँनिर है बाँधेको पनि हाम्रै हो, हाम्रै काममा पर्छ। है गाह्रो छ, गाह्रो छ। यो चाहिँ हो हाम्रो गाउँ यस्तो छ, यहाँबाटको भ्यू। यहाँ चाहिँ दर्शन साइले जति खाने बेसी खाने मस्त जोतिरहन्। ल यता यस्तो छ। अब फेरि अहिले भेटौँ ल।
थियो, अरू चाहिँ अहिले देखाउँछु है त। भर्खरलाई यति, अरू चाहिँ एकैछिनपछि यो हानेर भ्याएपछि अनि सुको सुको हान्ने बेलाको देखाउँछु फेरि है त। साथीहरू हामी चाहिँ धान ठटाएर ओसाएर भ्याएर घरतिर हिँडेको। आज चाहिँ छिटछिटै भ्याइयो। यस्तो छ मौसम, साँझको बेला भएकै,
रमाइलो मेला
साँझको बेला रमाइलो मेला।
त्यसमा
0.5बाट गराउन ल सही देखियो। यहाँ हात पनि आउँछ कि फेरि यसमा। मायालुले बोलायो त्यही बेला। ए यस्तो छ भ्यू भर्खरको इभिनिङमा तपाईँको हाम्रो लिङ्गामा यस्तो छ सर। ए यस्तो छ यहाँ है। फेरि पोखरा भन्छ, पोखरा भैँसी पौडिने पोखरा। अहिले चाहिँ भ्याउटा मात्र पौडिरह है, दुईजना हिँड्ने हो। अनि भोलि चाहिँ स्कुल गइन्छ होला, त्यस्तै लाउँछ मलाई।
कलेज।
ए कलेज, यास कलेज हो के अरे होइन स्कुल, तर स्कुल लेभल हो है त्यो चाहिँ 12सम्म चाहिँ। तर त्यही भएर भोलि चाहिँ कलेजो गइन्छ होला। अनि कसो पऱ्यो फेरि भोलि बिहानै फेरि फोन आयो भने यहाँ आउनु पऱ्यो भनेर टक्क फोन आयो भने चल्दैन नि बेर लाउनु। स्कुल अब लगभग स्कुल कहाँ गयो? चरी ऊ चरी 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 हुर्रा चरी है छ के छ चरी भुर्रा चरी सिंह लड नि भुर्रा चरी। ल हाम्रो मन्दिर छ यहाँ डाँडामा, पुगिन्छ यो वहाँ हो। यस्तो हुन्छ क्या फेरि यतातिर पुरा धमिल्दै छ यार, क्यामेरा मैले चाहिँ क्या अगाडि केही जमेर ठिकै देख्छु फेरि। ल आजलाई चाहिँ यति नै थियो, खासै धेरै गराउन पाएन। अनि अब घर पुग्दा साँझ त हुन्छ होला। माथि केटाहरू भयो भने यसो गफा हानेर बसिन्छ, त्यसपछि घर जाने, खाना खाने, सुत्ने त हो। त्यही हो, अब थकितम भइन्छ। ए धान ठटाउ बोका आज झन् झ्याउ भयो नि त यार, अन्त आज त लास्टै झ्याउ भयो झन्, बोक्या आफै, ठटाउ आफै, ओसाउ आफै, सुपो हान आफै। ओहो यता खनाउने मात्रै, यिनको फेरि हातमा पानी पऱ्यो फोका। ए कहाँ हो?
भन्नु मतलब हिँड्ने गर्ने अरे।
यता फेरि पानी फोका पऱ्यो साथीहरू, यहाँ फोरा उठ्यो यहाँ साइडमानिर, त्यही भएर सुपो हम्किन मिल्दैन। एकदम सट काका भतिज भएर हानिन्छ। अब रात पर्न लाग्यो, बत्ती पनि बालिसके छन् टक्क। अनि यता चाहिँ लुम्पेक पऱ्यो के अरे तपाईँको सत्यवती 3 ठुलो लुम्पेक है। अनि आज चाहिँ हिजो अस्तिभन्दा अलि बढी पेलाइ भन्ने कि ठिकै भन्ने यार, ठिकै भनौँ। ए बोका आफै हाना आफै भयो, त्यही हो, अरू त खासै त्यति गाह्रो भएन। आजलाई चाहिँ यति नै थियो। च्यानलमा नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है त। ल आजलाई यति नै थियो। एभ्रिबडी इभिनिङ भए पनि सबैजनालाई गुड नाइट है त। बाई, जय नेपाल।